जय श्री राधे, जय श्री नारायण। सर्वप्रथम त सम्पूर्ण भक्तजनहरूलाई ज्ञानका कुरा यूट्यूब च्यानलमा स्वागत गर्न चाहन्छु। आज हामी विशेष गरेर पुत्रदा एकादशीको विषयमा चर्चा परिचर्चा गर्नेछौँ। धेरैजनालाई यो संशय भएको छ कि पुत्रदा एकादशीको व्रत हामीले कहिले गर्ने त, 19 गते गर्ने अथवा 20 गते गर्ने भन्ने विषयमा केही संशय भएको कारणले गर्दा यो संशय दूर गर्नका निमित्त पनि मैले यो भिडियो बनाइरहेको छु। र हामीले पुत्रदा एकादशीको दिनमा हामीले पुत्रलाई प्राप्त कसरी गर्न सकिन्छ, पुत्र प्राप्तिका निमित्त अथवा सन्ततिको सुखका निमित्त, सन्ततिको प्रगति उन्नतिका निमित्त हामीले के के कर्महरू गर्नुपर्दछ भन्ने विषयमा चर्चा परिचर्चा गर्नेछौँ। र पुत्रदा एकादशीको जुन व्रत छ त्यो व्रतलाई हामीले कसरी अगाडि बढाउने, एकादशीको व्रतलाई हामीले कसरी अत्यन्त परम पवित्र पावन बनाउन सकिन्छ भन्ने विषयमा हामीले चर्चा गर्नेछौँ। सन्तान सुख प्राप्त भएको छैन भने पनि यो एकादशीको व्रतको माध्यमबाट हामीले कसरी सन्तान सुख प्राप्त गर्न सक्दछौँ भन्ने विशेष चर्चा हामीले यस भिडियोमा गर्नेछौँ। र यसको महात्म्य के रहेको छ त, यो व्रत गर्नाले कसले के प्राप्त गर्यो भन्ने विषयमा पनि अवश्य नै हामीले चर्चा परिचर्चा गर्नेछौँ। आउनुहोस्, सर्वप्रथम त हामीले यो निर्णय गरौँ कि हामीले कुन दिन चाहिँ एकादशीको व्रत गर्ने। पुत्रदा एकादशीको 19 गते दशमीको दिन 9:55 मिनेटसम्म दशमीको तिथि रहेको छ र 9:55 पछाडिको समय एकादशी लागेको छ। त्यसै दशमीको सूर्योदयको कारणले गर्दा हामीले 20 गते एकादशीको व्रत गर्न सक्दछौँ। 20 यहाँ हामीले तिथिमितिको विषयमा विशेष चर्चा गरौँ। पहिला 2082 साल साउन महिनाको 20 गते मङ्गलबारको दिन, अङ्ग्रेजी मिति अनुसार 2025 अगस्त 5 तारिकको दिनमा हामीले एकादशीको तिथिलाई प्राप्त गरेका छौँ। एकादशी तिथि भने मङ्गलबार 15 घडी 5 पला रहेको छ, यानि कि 11:31 मिनेटसम्म हामीले 20 गतेका दिनमा एकादशी तिथिलाई प्राप्त गर्न सक्दछौँ। 19 गतेको दिनमा पनि 9:55 मिनेटदेखि अब एकादशी प्रारम्भ भइसक्यो, तर हामीले विशेष गरेर व्रत भने 20 गतेको दिन मङ्गलबारको दिनमा नै हामी व्रत बस्न सक्दछौँ। यही दिनमा हामी व्रत बस्नु पर्दछ भनेर यहाँ बताइएको छ पञ्चाङ्गको निर्णय अनुसार। भने आउनुहोस्, यो पुत्रदा एकादशीलाई हामीले कसरी अत्यन्त उत्कृष्ट बनाउने, हामीले यो दिनलाई कसरी भव्य र सभ्यका साथमा कर्महरू गर्नुपर्दछ, हामीले सन्तान प्राप्तिका निमित्त अथवा सन्तान सुखका निमित्त हामीले यी कर्महरू कसरी गर्न सक्दछौँ र एकादशीको व्रत कसरी गर्ने भन्ने विषयमा हामीले चर्चा गरौँ। अनि एकादशीको व्रत भनेको विशेष गरेर भगवान विष्णुका निमित्त, भगवान विष्णु भगवानको अति नै प्रिय तिथि रहेको कारणले गर्दा यस दिनमा हामीले व्रत गर्ने गरिन्छ। यस दिनमा शुद्ध भएर सात्विक भएर हामीले सात्विक वस्तुहरूलाई ग्रहण गरेर, अझ यो एकादशीको दिनमा त हामीले अन्न ग्रहण गर्नु, विशेष गरेर अन्न ग्रहण गर्नु हुँदैन। हामीले व्रत बसे पनि व्रत नबसे पनि हामीले अन्न ग्रहण गर्नु हुँदैन भनेर बताइएको छ। यो एकादशीको यो व्रत गर्नाले द्वापर युगमा महिष्मती पुरमा एकजना राजा थिए महिजित नाम गरेका, भने तिनको पुत्र प्राप्त थिएन, उनको सन्तान थिएनन्। त्यसैले अब यो पुत्रदा एकादशीको व्रतको प्रभावले उनले पुत्रलाई प्राप्त गरे भने लोमस नाम गरेका ऋषिद्वारा, उहाँको आदेशद्वारा, ती प्रजाहरूद्वारा पुण्यको प्रभावले आज महिजित नाम गरेका ती राजा थिए, ती राजाले आफूले पुत्र प्राप्त गर्न सके भने यो महिमा अत्यन्त दिव्य रहेको छ। यो एकादशीको महिमा अत्यन्त दिव्य रहेको छ भने यो दिनमा हामीले बिहान उठेर शुद्ध सात्विक भएर हामीले आफ्नो देहलाई पवित्र बनाउनु पर्दछ, सन्ध्यावन्दन आदिको कर्मलाई गर्नुपर्दछ। जप हामीले गुरु मन्त्रहरू लिएका छौँ भने गुरु मन्त्रको जप गर्नुपर्दछ र हामीले गायत्री मन्त्रहरू लिएका छौँ, गायत्री मन्त्रहरूको जप गर्नुपर्दछ। जप पाठहरू आदि हामीले जो नित्य कर्म गर्दछौँ त्यो गरिसकेपछि हामीले भगवानलाई हृदयमा स्थापित बनाएर भगवानको त्यो स्वरूपलाई कल्पना गर्दै ध्यान चिन्तन मनन गर्दै हामीले विशेष गरेर यो दिनलाई परम पावन बनाउन सक्दछौँ। दीप कलश गणेश भगवानको पूजा गर्ने, हाम्रो घरमा यदि शालग्राम भगवान हुनुहुन्छ भने शालग्राम भगवानलाई यस अगाडि थापना गरेर पूजा गर्नुपर्दछ। पञ्चामृतले स्नान गराउने र तुलसीको पत्र चढाउने, तिल चढाउने, यी कर्महरू, पहेँला चन्दन, पहेँलो सेतो चन्दनहरू हामीले भगवानलाई चढाउन सक्दछौँ। यदि शालग्राम भगवान हुनुहुन्न भने हामीसँग फोटो छ भने फोटोमा पनि हामीले पूजा गर्न सक्दछौँ र अरू कुनै प्रतिमाहरू, भगवान विष्णुका कुनै प्रतिमाहरू छन् भने पनि हामीले यस दिनमा ती प्रतिमाहरूमा हामीले पूजा गर्न अवश्य नै सक्दछौँ। भने यो दिनमा हामीले पूजा गरेर साथ शुद्ध र सात्विक हुनुपर्दछ। व्रत भनेको केवल भोजन नगर्नु मात्रै व्रत हुँदैन। व्रतमा धेरै नियमहरू हुन्छन्। व्रत गर्दा हामीले अरू कसैलाई पनि नराम्रो वचनहरू बोल्नु हुँदैन, अरूको मन दुख्ने खालको त्यस्तो बाणी हामीले बोल्नु हुँदैन, कसैलाई दुःख दिन हुँदैन, कसैलाई नराम्रा शब्दहरू प्रहार गर्नु हुँदैन, कसैलाई हामीले त्यस्तो प्रकारको कुनै पनि कर्म गर्न हुँदैन जसको कारणले उसको कसैको मन दुखोस्, त्यस्ता प्रकारका कामहरू हामीले गर्नु हुँदैन। शुद्ध हुनुपर्दछ, यस दिनमा सात्विक हुनुपर्दछ र भगवानमा यो निरन्तर मनलाई लगाउनु पर्दछ। भगवानको हरि कीर्तनहरू गाउनु पर्दछ, भगवानका नाम उच्चारण गर्ने, विष्णु सहस्रनाम आदि पाठ गर्ने अथवा सुन्ने हामीले गर्न सक्दछौँ। नारायण कवचको, गजेन्द्र मोक्षको पाठ हामीले श्रवण सुन गर्न सक्दछौँ। युट्युब आदिमा हामीले प्राप्त गर्न सक्दछौँ। आनन्दले भगवानको ती दिव्य नामहरू, सङ्कीर्तनहरू श्रवण गर्ने, कथाहरू सुन्ने भने यस्तो प्रकारले हामीले यो दिनलाई परम पवित्र र पावन बनाउनु पर्दछ। अनि यो एकादशीको महत्त्व अत्यन्त रहेको छ। हामीले सन्तानदेखि हामीले अनेक प्रकारका दुःखहरू पाएका छौँ अथवा सन्तान प्राप्ति भएको छैन भने पनि यस दिनमा हामीले विशेष व्रत उपासना गर्नाले श्रद्धापूर्वक र भक्तिपूर्वक यदि व्रत उपासना गऱ्यौँ भने हामीले अवश्य नै सन्तान सुख हामीले प्राप्त गर्न सक्दछौँ। भने यी कर्महरू गरेर हामीले अनेक प्रकारका ती पुण्य फलहरूलाई प्राप्त गर्न सक्दछौँ। भने यहाँ बताइएको छ, द्वापर युगको समयमा एकजना माहिष्मती नाम गरेको जुन पुर थियो, त्यो पुरमा, त्यो नगरमा महिजित नाम गरेका एकजना राजा थिए। ती पुत्रहीन थिए। ती राजाको कुनै सन्तान थिएनन्, अत्यन्त दुःखी थिए, अत्यन्त धर्मात्मी थिए। तर पनि मैले मेरो कुन कारणले गर्दा, मेरो के कुन जन्मको दोषले गर्दा मैले कुन पाप यस्तो गरेँ जसको कारणले आज मेरो सन्तान छैनन् भनेर अत्यन्त चिन्तित भए। भइसकेपछि आफ्ना प्रजाहरूलाई, आफ्ना गुरु पुरोहितहरूलाई सबैलाई बोलाएर सबैलाई भन्न लागे। अत्यन्त चिन्तित भएर मेरो चाहिँ आफ्नो दुःखको कारण सबै प्रजाहरूलाई बताइसकेपछि, पुरोहितलाई बताइसकेपछि ती पुरोहितहरू अब राजाका निमित्त कसरी राजाको सन्तान हुन्छ भन्ने विषयमा यी उपायहरू खोज्दै खोज्दै जान लागे। एउटा जङ्गलमा गएका थिए, एउटा आश्रम देखे। आश्रममा लोमस नाम गरेका अत्यन्त महान विद्वान ऋषिवर हुनुहुन्थ्यो। उहाँ ऋषिवर समक्ष गएर ती प्रजाहरूले ती राजाका पुरोहित सहित गएर त्यहाँ सोध्न लाग्नुभयो कि हाम्रो राजाको कुनै सन्तान छैनन्, कसरी सन्तान प्राप्ति गर्ने, कसरी राजाको वंशलाई अगाडि बढाउने भन्ने विषयमा यहाँ त्यहाँ चर्चा परिचर्चा गरेपछि सोधिसकेपछि ती लोमस ऋषिले भन्नुभयो कि यदि श्रावण महिनाको शुक्ल पक्षको एकादशी यानि कि पुत्रदा एकादशीको व्रत गर्नाले र नित्य एकदम शुद्ध सात्विक र श्रद्धा भावले यदि यो व्रत गरिन्छ भने त्यो व्रतको प्रभावले सन्तान प्राप्त गर्न सकिन्छ भनेर लोमस ऋषिले त्यो विधिहरू बताइदिनु भयो। र ती प्रजाहरू पुरोहितसहित गएर ती राजालाई यो व्रतको विषयमा त्यहाँ बताउनु भयो। बताइसकेपछि ती राजाले अत्यन्त धर्मपूर्वक श्रद्धापूर्वक भगवान श्रीहरिको उपासना गरेर भगवानको यो जुन एकादशीको व्रत गरेर उनले पछि गएर कुनै समयमा गएर पुत्रलाई प्राप्त गरेर आफ्नो राज्यलाई आनन्दित बनाएर चलाउन। केही समय पश्चात ती राजाले पुत्रलाई प्राप्त गरे, सन्तान प्राप्त गरे र आफ्नो राज्यलाई आनन्दपूर्वक उनले चलाउन थाले। भने यस्तो प्रकारले यो पुत्रदा एकादशीको अत्यन्त महत्त्वपूर्ण यहाँ विशेषता रहेको छ, महात्म्य रहेको छ। भने यस दिनमा हामीले परम पवित्र र शुद्ध भएर यस दिनलाई दिव्य रूपमा हामीले यस दिनको उपासना गर्नुपर्दछ। भने यस्तो यो एकादशीको सम्पूर्णलाई शुभकामना दिँदै म बिदा हुन चाहन्छु। र हजुरले अन्तिमसम्म हेर्नुभयो, हजुर सम्पूर्णले अन्तिमसम्म हेर्नुभयो, सबैलाई धेरै धेरै धन्यवाद दिँदै म बिदा हुन चाहन्छु। जय श्री राधे, जय श्री नारायण।